सबै दर्शकहरूलाई यो स्रोत सामग्रीको एक्सप्लेनरमा स्वागत छ। ठिक छ, अब यसमा गहिरिएर हेरौँ। यो कथा हो नेपालको एउटा रहस्यमयी हिमाली बस्तीको, जुन कसरी भनौँ रातारात पुरै गायब भयो। अचम्म लाग्छ नि, होइन? यो स्क्रिप्ट साँच्चै विशेष छ, किनभने यसले कथा भन्ने शैली र एनिमेसनको प्रविधिलाई एकदमै गजबले जोड्छ। हामी यसको कथाको बनोट र यसले ल्याउने सस्पेन्सलाई केलाउनेछौँ र हेर्नेछौँ कि कसरी यी साना साना विवरणहरूले एउटा बेस्ट एनिमेटेड भिडियोका लागि एकदमै बलियो जग बसाल्छन्। न त कतै रगतको थोपा भेटियो, न त कुनै सङ्घर्षको निशानी। सुन्दै आङ सिरिङ्ग हुन्छ है। स्रोत सामग्रीबाट लिएको यो सुरुवाती लाइनले नै तुरुन्त एउटा डरलाग्दो माहौल सिर्जना गरिदिन्छ। कुनै पनि भौतिक प्रमाण वा हिंसाको नामो निशान नहुनु, सायद यही कुराले यो घटनालाई झनै भयानक बनाउँछ। एउटा बेस्ट एनिमेटेड भिडियोको लागि कहिलेकाहीँ यो शून्यता नै सबैभन्दा कडा हतियार हुन्छ। एनिमेटरहरूले धेरै कुरा देखाउनुभन्दा पनि केही नदेखाएरै हाम्रो मनमा असीमित डर पैदा गर्न सक्छन् नि। रगत वा भताभुङ्ग भएको दृश्य नहुँदा हाम्रो आफ्नै कल्पनाले त्यो खाली ठाउँ भर्न थाल्छ। अनि यही कुराले गर्दा यो स्क्रिप्ट यति शक्तिशाली बन्न पुगेको हो।
खण्ड 1, हराएको गाउँको किंवदन्ती, एउटा हिमाली रहस्य।
एउटा पुरै बस्ती आखिर कहाँ गायब भयो त? यो मुख्य प्रश्नमा जानु अघि एकछिन त्यो दृश्यलाई मनमा नै सम्झौँ त, जुन स्रोत स्क्रिप्टले मागेको छ। चारैतिर बाक्लो कुहिरोले ढाकेको एउटा सुनसान हिमाली बस्ती अनि हावाको झोक्काले आफै चुचु गर्दै हल्लिरहेको एउटा पुरानो ढोका। बस, यस्तो दृश्यले हामीलाई सिधै रहस्यको बीचमा लगेर राखिदिन्छ। पर्दामा जब त्यो खाली गाउँ र हल्लिरहेको ढोका मात्र देखिन्छ नि, त्यो मौनता आफै बोल्न थाल्छ। यो कुनै साधारण प्रश्न मात्र होइन, यो त सम्पूर्ण कथालाई अगाडि धकेल्ने इन्जिन नै हो। यो रहस्यले अन्त्यसम्मै एकदमै मजाले ध्यान खिचेर राख्छ। अब खण्ड 2, त्यो उज्यालो रात, बुढापाकाहरूले के देखे? अब अगाडि बढौँ र हेरौँ यो कसरी अघि बढ्छ। अब यो घटनाक्रमलाई सरसर्ती हेरौँ। सबै कुरा एउटा विशेष रातबाट सुरु हुन्छ। स्रोतका अनुसार यसको सुरुवात त्यहाँका स्थानीय बुढापाकाहरूले देखेको एउटा घटनासँग जोडिएको छ। रातको समयमा एउटा अनौठो उज्यालो देखिनु अनि लगत्तै भोलिपल्ट बिहान छिमेकीहरू त्यहाँ पुग्नु। यो एकदमै चाखलाग्दो छ। एउटा बेस्ट एनिमेटेड भिडियोको लागि यो टाइमलाइनले गजबको काम गर्छ। रातको त्यो सन्नाटादेखि बिहानको त्यो भयानक खोजसम्मको यात्रा साँच्चै रोमाञ्चक छ। तर सबैभन्दा अचम्मको कुरा के छ भने यो डर विगतमा मात्र सीमित छैन क्या। आजको वर्तमान समयसम्म पनि त्यहाँ जानेहरूलाई कसैले हेरिरहेको जस्तो महसुस हुन्छ। स्रोत सामग्रीमा एकदमै स्पष्ट लेखिएको छ, स्थानीय बुढापाकाहरूले ठ्याक्कै त्यही रात गाउँको माथि आकाशमा एउटा अनौठो, व्याख्या नै गर्न नसकिने उज्यालो देखेका थिए। पुरै बस्ती गायब हुनुभन्दा ठिक अघिल्लो रात घटेको यो घटनाले पक्कै पनि कथामा सस्पेन्स थप्छ। अब एउटा उत्कृष्ट एनिमेसनको नजरबाट सोच्नुहोस् त। गाढा कालो हिमाली रात छ अनि अचानक एउटा अन्धो बनाउने रहस्यमयी उज्यालो। यसले हाम्रो आँखा मात्र होइन, पुरै ध्यान तान्छ। त्यो उज्यालो आखिर के थियो? यही एउटा कुराले अनगिन्ती प्रश्नहरू जन्माउँछ र हामीलाई रहस्यको अझ गहिराईमा पुर्याउँछ। खण्ड 3, बिहानको कहाली लाग्दो दृश्य, समयमै रोकिएको जस्तो। र यसले गजबले प्रष्ट पार्छ कि त्यसपछिको बिहानको दृश्य कति भयानक थियो। दैनिक जीवनका एकदमै सामान्य कुराहरू, जस्तै चुलोमा पाकिरहेको खाना, बाहिर सुकिरहेका लुगाहरू, तर मान्छे कोही छैन। कुनै सङ्घर्ष वा हानाहान भएको कुनै निशानी नै छैन। पूर्ण रूपमा सुनसान। यो विरोधाभास हेर्नुहोस् त, एकातिर खाना पाकिरहेको छ, अर्कोतिर पुरै गाउँ खाली छ। एनिमेसनमा जब क्यामेरा त्यो उम्लिरहेको भाँडो वा हावामा उडिरहेको लुगामा एकछिन रोकिन्छ नि, ओहो, त्यसले ल्याउने त्यो चिसोपन र डर एकदमै साँचो लाग्छ। यही कुराले यसलाई एउटा बेस्ट एनिमेटेड भिडियोको उत्कृष्ट नमुना बनाउँछ। खण्ड 4, विज्ञान भर्सेस अलौकिक शक्ति, अव्याख्यायित कुरालाई व्याख्या गर्ने प्रयास। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब अनुसन्धानकर्ताहरू यो गाउँमा पुग्छन्, उनीहरू आफै अलमल्ल पर्छन्। यहाँ दुईवटा बिल्कुलै फरक सिद्धान्तहरू अगाडि सारिएको छ। एकातिर वैज्ञानिक तर्क छ, जसले यसलाई कुनै अकल्पनीय प्राकृतिक प्रकोप मान्छ, अनि अर्कोतिर अलौकिक वा प्यारानर्मल सिद्धान्त छ, जस्तै कुनै अज्ञात शक्ति वा अर्को दुनियाँमा जाने पोर्टल। याद राखौँ है, हामी यहाँ कुनै पक्ष लिइरहेका छैनौँ। हामी केवल स्रोतले के भन्छ भनेर निष्पक्ष रूपमा हेर्दैछौँ। तर साँच्चै भन्नुपर्दा यही दुई फरक विचारधाराको टकराउले नै यो रहस्यलाई यति चाखलाग्दो बनाएको छ। स्रोतमा उल्लेख भएको अर्को एउटा एकदमै डरलाग्दो कुरा छ। आज पनि, हो, अहिले पनि त्यस ठाउँमा पुग्ने जो कोहीलाई कसैले निरन्तर हेरिरहेको जस्तो महसुस हुन्छ रे।
त्यहाँ भौतिक रूपमा कोही पनि छैन, तर त्यो शून्यतामा पनि कसैको उपस्थिति महसुस हुनु, यसले कथालाई सिधै आजको यथार्थसँग जोड्छ। एनिमेसनमा यस्तो मनोवैज्ञानिक डर देखाउन एकदमै सिपालु हुनुपर्छ। छायाहरूको चलाकीपूर्ण प्रयोग, मौनता र पृष्ठभूमिमा बज्ने सुस्त आवाजले हामीलाई पनि त्यही अनौठो निगरानीको महसुस गराउन सक्छ। के यो साँच्चै कुनै पोर्टल थियो त? यो प्रश्नले सिधै ती अलौकिक सम्भावनाहरूलाई छुन्छ। अज्ञात कुराहरूको प्रयोग गरेर दर्शकलाई कसरी बाँधेर राख्ने भन्ने कुरा यो स्क्रिप्टले असाध्यै राम्रोसँग बुझेको छ। नदेखेको र नबुझेको कुराप्रतिको हाम्रो जुन प्राकृतिक चासो हुन्छ नि, त्यसैलाई यसले हतियार बनाएको छ। एकछिन कल्पना गरौँ न, पर्दामा देखिने एउटा रहस्यमयी घुमिरहेको पोर्टल। यसले हाम्रो दिमागमा कति धेरै सम्भावनाहरू खुला गरिदिन्छ। यसले यो सम्पूर्ण रहस्यलाई झनै अविस्मरणीय बनाउँछ।
खण्ड 5, एउटा नसुल्झिएको रहस्य, किंवदन्ती कायमै छ।
कथाको अन्त्यतिर आइपुग्दा पनि यो एउटा नसुल्झिएको रहस्यकै रूपमा रहन्छ र साँचो अर्थमा भन्दा यही समाधान नभएको कुराले नै यसलाई यति प्रभावकारी बनाएको हो। सबै कुराको जवाफ हुनुभन्दा पनि केही कुराहरू रहस्यमै रहनुले कथालाई लामो समयसम्म जीवित राख्छ। स्रोत सामग्रीले अन्त्यमा एउटा खतरनाक अवस्था सिर्जना गर्छ। के कोही मानिस यस्तो डरलाग्दो सुनसान ठाउँमा पुरै रात बिताउने आँट गर्ला त? यो प्रश्नले हाम्रो कल्पनालाई सिधै झकझकाउँछ र त्यो हराएको गाउँको चिसो मौनतालाई फेरि एकपटक महसुस गराउँछ।
अब यो स्लाइडको बारेमा साँच्चै रोचक कुरा के छ भने अन्तिम दृश्यले एउटा अँध्यारो गुफालाई देखाउँछ। त्यो गुफाले केही रहस्य लुकाएर हामीलाई बोलाइरहेको जस्तो देखिन्छ, तर वास्तविकता पूर्ण रूपमा अज्ञात नै छ। आखिर ती मानिसहरू साँच्चै कहाँ गए होलान्? के उनीहरू कहिले फर्किनेछन्? यो यस्तो गहिरो प्रश्न हो जसले यो एक्सप्लेनर सकिएपछि पनि लामो समयसम्म हाम्रो दिमागमा खेलिरहनेछ र पक्कै पनि यसले एउटा बेस्ट एनिमेटेड भिडियोको कथालाई सधैँभरि हाम्रो सम्झनामा जिउँदो राख्नेछ।